बालेनलाई बार लगाउँदै हर्क साम्पाङ मन्त्रीको सम्पत्ति खुलाउन माग। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ फेरि एकपटक सत्तामाथि ठाडो प्रश्नमा उभिएका छन्। यसपटक उनको निशाना प्रधानमन्त्री बालेन शाह र उनका मन्त्रीहरूको सम्पत्ति हो। सामाजिक सञ्जाल मार्फत उनले सरकारलाई सिधै चुनौती दिएका छन्, पहिले बाचा पुरा गर अनि सम्पत्तिको स्रोत खोला। छोटो तर पेचिलो सन्देशले अहिले राजनीतिक बहसको मुटु नै छेडाइदिएको छ। सरकारले केही दिन अघि मात्रै प्रधानमन्त्री सहित मन्त्रीहरूको विवरण सार्वजनिक गरेको थियो। मन्त्रीहरूको सम्पत्ति विवरण झनै शङ्का बढेको उनको भनाइ छ। विशेष गरी युवा उमेरमै मन्त्रीहरू कसरी करोडौँका मालिक बने, सुन, घर जग्गा र सेयरमा ठूलो लगानी देखिएको विवरणले पारदर्शिता भन्दा बढी स्रोतमाथि प्रश्न खडा गर्यो। यहाँनिर साम्पाङको प्रहार सटिक देखिन्छ। सम्पत्ति देखायो, अब स्रोत पनि देखाऊ। साम्पाङ आफैले भने आफ्नो सम्पत्तिलाई अत्यन्त सामान्य रूपमा प्रस्तुत गरेका छन्। केही तोला सुन, थोरै नगद र आमाको नाममा रहेको गाउँको पाखोबारी। उनको दाबीले आफूलाई साधारण राजनीतिज्ञको रूपमा उभ्याउने प्रयास गर्छ, तर यो केवल व्यक्तिगत इमान्दारिताको प्रदर्शन मात्र होइन, यो सत्तामा बसेकाहरूको जीवनशैलीसँग तुलना गराउने रणनीति पनि हो। यता सरकारभित्रका केही मन्त्रीहरूले आलोचनात्मक जवाब दिन थालेका छन्। शिक्षा मन्त्री सस्मित पोखरेलले हिजो पारदर्शितालाई शब्दलाई 3 पटक दोहोऱ्याउँदै लामो स्पष्टीकरण दिए। उनले आफ्नो 24 करोड भन्दा बढी सम्पत्ति परिवारको इमान्दार कमाई भएको दावी गर्छन्। व्यक्तिगत सीमाभन्दा बाहिर गएर मावली पक्षसम्मको सम्पत्ति खुलाएको भन्दै उनले आफूलाई निर्दोष देखाउने प्रयास गरे। तर आलोचकहरूका लागि यो स्पष्टीकरण पर्याप्त छैन, किनभने प्रश्न कति पनि होइन।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने। 2082 भदौ 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेक प्रसाद राई सदस्य रहेको समिति गठन गर्ने।
सामाजिक सञ्जालदेखि सडकसम्म चर्किएको असन्तुष्टिले देखाउँछ, यो बहस केवल कागजी विवरणमा सीमित छैन। केही भातृ सङ्गठनहरू सडकमा उत्रिएका छन्, जसले सङ्केत गर्छ कि पारदर्शिताको मुद्दा अब राजनीतिक दबावको औजार बन्दैछ। यहीबीच प्रधानमन्त्री बालेनको अन्तर्राष्ट्रिय छवि भने फरक दिशामा उक्लिएको छ। प्रतिष्ठित टाइम्स म्यागजिनले सन् 2026का 100 प्रभावशाली व्यक्तिको सूचीमा उनलाई समावेश गरेको छ। हिपहप कलाकारबाट राजनीतिमा उदाएका नेताका रूपमा उनलाई चित्रण गर्दै पत्रिकाले उनको उदयलाई युवा विद्रोहको परिणाम भनेको छ। तर त्यही रिपोर्टले एउटा महत्त्वपूर्ण प्रश्न छोडेको छ, स्थानीय तहमा देखाएको सफलता राष्ट्रिय स्तरमा दोहोऱ्याउन सकिन्छ कि सकिँदैन? यो विरोधाभास अहिले पनि कथाको केन्द्र हो। एकातिर अन्तर्राष्ट्रिय मञ्चमा उक्लिँदै गरेको नेतृत्व, अर्कोतिर घरेलु रूपमा बढ्दै गरेको अविश्वास। साम्पाङको आवाज यही अन्तरालमा गुन्जिएको छ, जहाँ प्रशंसा र प्रश्न सँगसँगै हिँडिरहेका छन्। राजनीतिमा नयाँ अनुहार भन्ने शब्द अहिले धेरै प्रयोग हुन्छ, तर साम्पाङको सन्देशले के सङ्केत दिन्छ भन्ने नयाँ अनुहार पनि उत्तरदायित्व पुरानै मापदण्डमा नापिनेछ। जनताले अब केवल घोषणापत्र मात्र होइन, प्रमाण खोजिरहेका छन्। अन्ततः बहस केवल एक व्यक्तिको आलोचना होइन, यो प्रणालीमाथिको परीक्षण हो। बालेन नेतृत्वको सरकारका लागि एउटा निर्णायक क्षण हुन सक्छ, जहाँ पारदर्शिताको दाबीलाई व्यवहारमा उतार्न सकियो भने विश्वास मजबुत हुनेछ, नत्र प्रश्नहरूको बार अझै घना हुँदै जानेछ।